आजभन्दा ठिक 24 वर्षअघि नारायणहिटी दरबारमा घटेको कारुणिक हत्याकाण्डले नेपालका शाही इतिहासको अन्त्यको थालनी गर्यो। 2058 साल जेठ 19 गतिको त्यो रात जसले राजा वीरेन्द्रदेखि युवराज दिपेन्द्रसम्मको ज्यान लियो। त्यो घटना अझै पनि रहस्यको घेरामै छ। घटना भएको यति वर्ष बितिसक्दा पनि नेपाली समाजमा त्यस घटनाको सान्दर्भिकता र चासो मर्न सकेको छैन। त्यस हत्याकाण्डको प्रत्यक्ष साक्षीमध्ये एक रहेकी पूर्व युवराज्ञी हिमानी शाहले त्यस बेला आयोगलाई दिएको बयान अहिले फेरि चर्चामा आएको छ। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा बनेको छानबिन आयोगसँगको बयानमा हिमानीले आफूमाथि पनि बन्दुक तेर्साइएको उल्लेख गरेकी थिइन्। भाग्यले म बाँचे उनको भनाइ थियो। हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निरञ्जन, अधिराजकुमारी श्रुति र अन्य दरबारका सदस्यहरूको मृत्यु भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतिकी चेस्टर घाइते भएका थिए। यो हत्याकाण्डपछि तत्कालीन युवराज ज्ञानेन्द्र शाह राजगद्दीमा उदाएका थिए, तर उनको शासनकाल जम्मा 5 वर्ष टिक्यो। जनआन्दोलनको उठानसँगै 2063 सालमा राजसंस्था समाप्त भयो। ज्ञानेन्द्र शाह नेपालको अन्तिम राजा बने। राजसंस्थाको पूर्ण अन्त्यको यात्रा सुरु भएको यो घटनाले गणतन्त्र नेपाल निर्माणतर्फको बाटो पनि प्रशस्त गर्यो। यद्यपि घटनाको यथार्थ अझै पनि रहस्यमय छ। त्यसपछि अहिलेसम्म कुनै नयाँ छानबिन समिति बनेको छैन। 24 वर्ष बितिसक्दा पनि न हत्यारा सार्वजनिक भए न घटनाको निष्कर्षमा पुग्न सकिएको छ। यसरी इतिहासको एउटा गहिरो मोड बनेको नारायणहिटी हत्याकाण्ड अझै अनुत्तरित प्रश्नहरूको भारी बोकेर नेपाली स्मृतिमा जीवित छ। हिमानीको बयान जस्ताको त्यस्तै। समिति, त्यो 19 गतिको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइराखेको छ। लिस्ट प्राप्त गर्यौं। अब सरकारलाई के कति सम्झना छ डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टको लागि सजिलो पर्छ। जवाफ, डिटेलमा त अब के भयो हामीलाई त्यो त थाहा भएन, तर सुरुदेखि पहिला हामी गएको आफू मुमा सवारी भयो 8 बजे, त्यसपछि ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडि समय त मलाई थाहा छैन। ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निरञ्जन सरकार, पारस, राजीव ज्वाइँ, गोरख बोकेर खोपीमा सवारी चलाएको, पछि महाराज धीराज सरकार सवारी भएको एकै ड्याङ्ग आवाज आयो। अनि त्यसपछि कान्छो बुवा अगाडि सर्नुभयो। कान्छा बुवालाई हानि बक्स्यो अनि कुनातिर यसो साइड परेर लुकेर बसिराखेका थियौँ। अनि त्यसपछि चुप लागेर बस्यौँ। त्यसपछि फेरि आएर पर्र बन्दुक पड्केको सुनेको, त्यति नै। समिति, यसमा अतिरिक्त जानकारी सरकारलाई छ छैन अनि आफ्नो चाहिँ? जवाफ, हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो। समिति, सरकारहरू चाहिँ उतापट्टि राज होइ बक्सेको होला, बारको उतापट्टि? जवाफ, डाइनिङ रुम जाने डोर छ नि, त्यसैको यतापट्टि एउटा कर्नर छ, त्यसमा हामी। समिति, कहाँनेर? जवाफ, यतापट्टि चाहिने यतापट्टि साइडमा म थिएँ। समिति, अनि त्यो बगैँचाका कुरा? जवाफ, बन्दुकहरू पड्केको मात्रै सुने। समिति, धन्यवाद।